आज हामी माछा साछा मार्ने राम्रो टाइपको ब्लग बनिन्छ, एकदमै इन्ट्रेस्टिङ हुन्छ र कस्तो खालको माछा भेटिन्छ तपाईँले देख्न पाउनुहुनेछ। है माछा एकदम बबालले धरिँदैछ होइन, तर प्रदीप सक्सेस भइसकेको छ। जाल बेगार उसले हातले एउटा यत्रोबाट एक किलाको धरिसकेको छ। म पनि त्यो खोजीमा छु तर भेटिसकेको छुइनँ, त्यही पनि हेर्दै जानु। यहाँ एउटा माछा डुङ्गा देखिरहनु भएको छ तपाईँले पनि, त्यसलाई हामी धर्ने प्रयास गर्छौँ।
भाग्यो यता।
के छ फेरि यहाँ एउटा म निकाल्दैछु एउटा यो के माछा या यसबाट। ओ यो के माछा हो?
ल
हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आए हजुर सबै सन्चै हुन्छ, म एकदमै सन्चै छु। र आज चाहिँ म एकदमै गाउँलिया एकदमै भिलेज टाइपको म ब्लग बनाउन गइरहेको छु। यानि कि आज हाम्रो गाउँको खेत, यानि कि अहिले म चाहिँ जहाँनिर छु हाम्रो घरको पोखरीमा छु। जुन चाहिँ तर पोखरीको हालत यस्तो भएको छ, पानी सुकेर पुरै खतम, यो सबै पानीले भरिएको हुन्थ्यो। यता मेरो भाइ यो सबै जङ्गलले अहिले भरिएको छ र त्यही लागि हाम्रो जति पनि माछा हामीले पुना माछाहरू हामीले हालेका थियौँ। आज हामी माछा साछा मार्ने राम्रो टाइपको ब्लग बनिन्छ, एकदमै इन्ट्रेस्टिङ हुन्छ र कस्तो खालको माछा भेटिन्छ तपाईँले देख्न पाउनुहुनेछ। एकदमै लोकल ब्लग छ र मलाई चाहिँ स्पेसली माछा खानुभन्दा पनि मारेको चाहिँ धेरै राम्रो लाग्छ। र अहिले चाहिँ पहिला यहाँनिर जुन चाहिँ एकदमै जाबडा जाबडा मतलब उयो छ, पहिला हामी सफा गरिलिन्छौँ, त्यसको एकदमै आनन्द तपाईँ हेर्नुहोस्। त्यस पछाडि हामी फेरि माछा मार्नेछौँ, हेर्दै जानु होला।
सबै एकदम छेउबाट
अहिले चाहिँ अब फिलहाल माछा मार्न सुरु भइसकेको छ, सबै सफा सफा गरिसकेर र माछा धरिरहेको छ। एकदमै रमाइलो आउँछ। एउटा ठुलो माछा पनि भेटेँ यहाँनिर कमलका बगी देखिहाल्नु तपाईँहरूले होइन।
भिडियो बनाउनु
र एकदम बबालले यहाँ मारिरहेको छ नि।
त्यो म हालिदिनु। ओए कहाँ फ्याँकेको गयो उता। ए छेउमा बेसी छेउमा गएन, उता रहेन।
जालले उताबाट सोर्नुपर्छ बिस्तारो।
ओइ मा
खिच्दै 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 गयो। जाललाई यसो यसो
अहिले एकदम बढिया होइन माछा यहाँ धराइ भइरहेको छ, तर एउटा ठुलो ओ यो र यता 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 धरेको चाहिँ एउटा
ठुलो पर्छ है, ठुलो पर्छ है, ठुलो छ है।
तानो तानो यसरी पुरा बाटो बाटो लाग्छ।
पुरा रौ
सक्दैन बढ पक्री
डर आएको छ,
लैजाऊ पक्रेर।
डर आएको छ, थुप्रो कति आएको छ।
ओहो।
यो पालि चाहिँ एकदमै बढी माछा धराइ भइरहेको छ, तर यहाँ यो जान्छ ठुलो गतिलो।
माछा आयो भने त मजा लाग्छ नि है।
यो चाहिँ कमलका खान पनि एकदम मजा हुन्छ।
कमरका पत्रो नि
यो
मलाई चाहिँ आएन भन्नु यो निकाल्नै जाँदैन कि अब यता लिएन।
यहाँबाट निक्लिँदैन।
ए यस्तो नि हो नि।
यहाँ त जालमा हो
ल
अरे बा कति परेछ तर छैन।
यो पार्टीले ल्यायो गतिलो कमल काप।
हो कमल यहाँ पनि ठुलो छ एउटा, बज्यू जालमा पनि ठुलो छ एउटा।
प्रदीप भन्दै केही।
तान्नु
आराम से त्यो देख। ए बज्यू माथि छ ठुलो माछा
ए धरे धरियो धरियो।
यहाँबाट
गएको तलबाट।
र एकछिन एकछिन भाइ, यहाँ ठुलो बब्दै छ।
ल फुस्काइदियो।
ए नल उसलाई मर्छ। ए सानो यो माथि
माछा एकदम बबालले धरिँदैछ होइन, तर प्रदीप सक्सेस भइसकेको छ। जाल बेगार उसले हातले एउटा यत्रोबाट एक किलाको धरिसकेको छ। म पनि त्यो खोजीमा छु तर भेटिसकेको छुइनँ, त्यही पनि हेर्दै जानु होला। एक किलाको होइन, म 3 किलाको निकाल्ने प्रयास गर्दैछु, तर 3 किलाको यहाँ माछै छैन, कहाँबाट निकाल्नु। यहाँ यत्रो कस्तो भनेको यार, तेरो पुन्नार बाप मा यो त्यत्रो छ यत्रो।
ओइ बुढा त बाहिर धर एउटा।
पानी तल जत्रो थियो भन्दा नि भएको छ, यत्रो लागे पनि यत्रो भन्न त पाएको छ नि त। तर साँच्चै भनेको बहुत ठुलो थियो यार। माछा एकदम बबालले धरिँदैछ होइन, तर प्रदीप सक्सेस भइसकेको छ। जाल बेगार उसले हातले एउटा यत्रोबाट एक किलाको धरिसकेको छ। म पनि त्यो खोजीमा छु तर भेटिसकेको छुइनँ, त्यही पनि हेर्दै जानु होला। एक किलाको होइन, म 3 किलाको निकाल्ने प्रयास गर्दैछु, तर 3 किलाको यहाँ माछै छैन, कहाँबाट निकाल्नु।
यार यहाँ यत्रो कस्तो मरेको यार, तेरो पुन्नार बाप मा यो त्यत्रो यत्रो
ओइ बुझा त बाहिर धर एउटा।
पानी तल जत्रो थियो भन्दा नि भएको छ, यत्रो लागे पनि यत्रो भन्न त पाएको छ नि त। तर साँच्चै भनेको बहुत ठुलो थियो यार। ओ गाइस, ए ठुलो आयो ठुलो आयो ठुलो आयो गाइस, ठुलो आयो, ठुलो नि हो। या या फेरि एउटा, तर फेरि एउटा यस्तै खालको माछा मेरोसँग फेरि। ल बुझा राख। यहाँ एउटा छ वस्तु ठुलो छ, उही ठुलो त यहाँ उम्किहाल्यो, आउनु पर्यो धर न। ए यहाँ एउटा हामी डाइरेक्ट मिक्स हुँदैन कि, अलिक वरिपरि भएर ठेगान।
अनि यसै हत्या गरेर
ए हातमा यहाँ एउटा माछा दिलमा देखिरहनु भएको छ तपाईँले पनि, त्यसलाई हामी धर्ने प्रयास गर्छौँ।
यता यता जाउँ न, यता जाउँ न त्यो।
ए भागो जान यार,
भाग्यो त,
भेटिएन नि।
भाग्यो नि त त।
बाहिर धर्छ त त्यसले त।
उता उता देखा।
या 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 गर गर होइन एउटा
देखा न त सक्सेसफुल मिसन।
ए
कतिको हुनसक्छ यो? कति ग्रामको हुनसक्छ?
यो ए सक्सेसफुल भाइ। यो धरिन्छ नि, हातै नि काम, जाल चाहिँदैन हामीलाई क्या, हातै काफी छ। बोजूले बढाइ भेट्नु मात्र यत्रो बडो। अहिले चाहिँ हाम्रो यो प्रदीप डनले जाल हान्छ अरे, विश्वास छैन कि एउटा
कसरी?
र यसले अब जाल हान्छु भन्दैछ। एउटा पारा पनि भाग्य कुरा हो, हातले धर्न सजिलो छ तर जाल मारेर धर्न सजिलो छैन, किनकि यसमा पनि ट्रिक चाहिन्छ। अब हेरौँ यसले के गर्नेछ, यसको मिसन आजको फास्ट जाल पारेन भने सरम मर्दो पार्छ। अब हेरौँ न यसले के गर्छ। चलो हान्नुभन्दा अगाडि पहिल्यै सक्दिनँ भनेर सरम मर्दोले माछा पर्दैन जकट हुन्छ भनेर भएको। अब अर्को यहाँ डन मेरो भाइ आएको छ, तल हान, यसले हान्छु भनेको छ। लु अब यसले के गर्छ।
त्यसले पनि मजाले नै हान्ने पऱ्यो जस्तो छ।
यो मेरो भाइ चाहिँ हो, जुन चाहिँ बोल्न पनि सक्दैन र मजाले सुन्दैन पनि, तर पनि उसको एक्टिभनेस चाहिँ एकदमै स्ट्रङ राम्रो छ। तर पनि आज उसले भन्दैछ अब उसले हातै कापिछ भनेर धर्दैछ, तर केही छैन।
मेरो हातै कापिछ नि त।
चल निकाल जलवा जलवा
भिडियो बनाउनु।
बनाउनै जानेको छैन।
ए तडिका ल्यायो त यसले।
यहाँले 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 तिमीहरू सकेनौ, अब मेरो जलवा हेर, मेरो जलवा, मेरो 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 हिँड्छु बडा। अब मेरो पाला यिनीहरूले सक्दैन कि।
तेरो त्यो तारमा चाहिँ अल्झिन्छ नि यसमा।
ल के भयो,
त
अब म देखाउँछु यिनीहरूलाई जलवा कस्तो हो के हो। भाइ हाल्न जान्छ तिमी? म यहाँ अब अघि जुन त ठुलो कमल काप थियो त्यसलाई पारेर देखाउनु पर्ने भएको छ, अनि मात्रै मेरो अलिकति यहाँ यिनीहरूले मेरो तारिफ हान्छ, नत्र भने यिनीहरूले मेरो बिल्ला उडाउँछ। तर यिनीहरूले दुईजनाले हार मानिसकेको छ अहिले भने म अब यहाँनिर
तानु न हौ बरुभन्दा। यहाँ त छोरा त हो।
जाल छैन केटा हो, तिमीहरू आऊ केटा मेरो पछाडि माछा अब यहाँ हेर, तिमीहरूलाई म देखाउँछु।
उडाएर उडाएर यो छेउमा लैजा, छेउमा होइन हौ त्यहाँ, हौ त्यहाँ,
अझै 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 बोको पार।
हौ त्यो छेउमा माथि नजा, माथि नजाऊ है।
यिनीहरूले त रेडी ओइ र र भाइ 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 ओ प्रदीप भाइ, यो खुट्टामा आऊ त, मेरो खुट्टामा माछा प्रदीप भाइ।
यतै उम्क्यो त एउटा।
ऊ खुट्टामा छ नि।
यहाँ एउटा गतिलो माछा मैले टेकेको छु मेरो खुट्टामा, तल जा तल अझै अँ कोही तलामा पनि छामा के हो
आया केला अघि घोत्ने माछा।
होइन, निकाल निकाल के माछा निकालेर देखाइदियो।
ए कहाँ भइरहेछ र न पाउले धर।
हौ
खोइ त
उम्कायो नि।
कावै हो, कावै हो।
के माछा देखाउ उहाँ।
गतिलो अरे फेरि
चलो अब यता जालतिर आउँ प्रदीप भाइ, कहाँ यहीँ
पानी हान्न ती किनारमा तिमीले हान्नु, यही हान्नु, यसले सिकाउने।
रेडी के अरे के भन्नु त्यसलाई भाइ, एक बार बजरङ बली की
मजाले फुकाएर हान्नु। लु भयो।
काट्दै पो छ त फेरि कि।
माछा पऱ्यो कि पऱ्यो?
ल
हरे हरे होइन।
होइन माछा पऱ्यो भने भाइ
जाल त माथिबाट त कहाँ पऱ्यो होला?
र र र र र छोरा हट न हट जान हट
परेछ केला?
लटेको है त,
हट यहाँ
ओइ परेछ बोल्नु।
पर्छ नि एउटा जोडो त।
पऱ्यो भने ठुलो कुरा हो कि यहाँ पहिला पहिला सिकारु मान्छे फास हानिँदैछ।
फाँस हानेको त हो।
ओ या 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 देख्यौ यो जलुवा जलुवा जस्तो पनि माछा पार्ने हो नि त यार जस्तै।
नगर नगर नगर। जलुवा जलुवाको छोरा हो नि त हौ।
तर यहाँ ए के हो यो?
यहाँ पोको पो पर्नु आँटेको
ए काउै रहेछ। ए खोइ
मैले नि एउटा निकालेँ।
ए यहाँको माछा यसले यहाँ हातमा धरेछ यार। अघि
छैन मान्छे।
घन्टा सबै भगाएको छ कि ल।
खोइ त परेको माछा।
यी एउटा त
चलो अब म यसलाई एउटा आइडिया लगाउँछु म ल।
लैजा लैजा, सोध्नुपर्छ सोध्नुपर्छ।
अब म एउटा आइडिया लगाउँछु। यहाँ बोजू धर्नु। यो कावै माछा एकदमै, यो माछाको चाहिँ यस्तो खालको यो हो, तपाईँले पोखरीमा दुईवटा माछा हालिदिनु भयो भने एक सालमा गयो, एक सालमा बहुत यसले बहुत छिटो छिटो बच्चा पार्छ कि। यो चाहिँ बहुत मतलब यो स्पेसली खोलामा पाइने माछा नदीतिर, तर यो पोखरीमा खोइ कहाँबाट आयो भगवान् जाने। अब यसलाई हाम्रो गाउँले ट्रिकले हामी मार्छौँ। ओ प्रदीप यता आऊ, म आइडिया लगाउँछु यता आऊ।
यता
यो कुनामा घुरा न, यो कुनामा घुरा त।
हाम्रो मिसन त त्यो ठुलो कमल कापलाई धर्नको लागि होइन, यस्तो हुँदैन त।
यता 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 छेउमा अलिकति
ओ त हो छोप्न आँटेको हामीले।
छोप्न आँटेको होइन, यो तान्नुपर्छ हौ।
ए क्यामेरा भाइ पनि एकदमै धेरै कष्ट गरिरहेका छन्। तर भाइ तिमी ल सिधै जाऊ, सिधै जाऊ।
ल
यसलाई यस्तो आइडिया पुऱ्याएर त्यो भाइले त्यहाँबाट खेदा भन्नु त हो। ए के माछा हो?
कमलका तिन चार चाँडा के होला झन्।
हो अब के कमल काप भन्छ जस्तो हुन्छ। के छ फेरि यहाँ एउटा म निकाल्दैछु एउटा, यो के माछा हो? या एन्चुबाट। ओ यो के माछा हो?
एन्चुबाडे अरे।
र र र
यसले धर हो।
हो हेरौँ के माछा हो यो?
कमलका हौ।
निक्ल्यो हाम्रो मिसन ठुलो हो। ए देखो कहाँ कमल काप होइन यो, जा ग्रास काप चाहिँ हो यो।
होइन
कमल काप भन्छ बाँदर।
ए
ए
गाउँ
पनि
ए धर कमल काप धर यता।
त्यो त
ए अहिले यही तर त्यो भाग नि त्यो
होइन, त्यही हो।
होइन होइन, यसले
कहाँ कमल काप होइन त्यो,
होइन त्यो
अघिदेखि चुप्प थियो नि त यो।
त्यो होइन नि। ओ भाइ तेरी
जालसँगै निकाल, जालसँगै
ना भाइ या
जालसँग जालसँगै।
गतिलो निकाल त यार।
ओ निस्किन्छ है।
जोरबान बनाएछ नि त फेरि।
बवाल बवाल हामीले निकालियो अहिले चाहिँ बल्ल बल्ल मेरो हातमा फेला पऱ्यो खोजेको माछो चाहिँ
छोड्नु त, छोड्दा खुट्टा
गाउने पऱ्यो अहिले।
जालसँगै उठाएर सबै लगाऊ।
गतिलो फेरि एउटा बवाल बवाल। हाम्रो मिसन चाहिँ यही हो, खोजाइ हाम्रो यो माछालाई भइरहेको थियो। यो पनि लगभग 2 किलाको चाहिँ डाइरेक्ट मिक्स जाँदैन यो पनि। आराम चाहिँ यो भागो भने फेरि खत्तम छ नि केटा हो। यो खाना चाहिँ यस्तो मजा हुन्छ नि।
पर्दीलाई टोक्ने यही होइन।
के भयो बरु जालसालको लभली।
निक्लिन्छ। यी सक्नुहुन्छ यी।
र अहिले चाहिँ हामी घर आइपुगेका छौँ र एकदमै आज जुन चाहिँ माछा मारिरहेको थियौँ होइन, त्यो जति पनि हामी त्यो चाहिँ एकदमै खेतको माछा हाम्रो। ल त्यहाँनिर अब यस्तो हुन्छ अहिले खोला पुरा मतलब हाम्रो जुन चाहिँ पोखरीको जुन चाहिँ उयो पोखरी सबै सुकेको थियो र त्यही लागि त्यहाँका माछाहरू हामीले लिएर यहाँनिर स्टक गरेका छौँ। जुन सबै माछा यहाँ राखेको छौँ। अब यहाँबाट चाहिँ कसैले अब हामीलाई घरमा खाना पनि हुन्छ, जुन बेला खाना मन लाग्यो निकालेर हामी खान्छौँ। प्लस यता पनि हामी खाली छ, यो चाहिँ स्टकको लागि हो। अब घर यहाँनिर हुँदाखेरि अब यहाँनिर पोखरी हुँदाखेरि चाहिँ एउटा स्टकको लागि हो। जुन मारेको माछा सबै आज हामीले यहाँ लिएर राखेका छौँ। र स्पेसली एकदमै आजको स्पेसल, आज हाम्रो स्पेसल चाहिँ यो हुनेछ, जुन चाहिँ एकदमै मलाई पनि धेरै मन परेको माछा हो कमल काप। हुन हामी पकाएर खानामा हामी एकदमै मजाले रोस्ट गरेर यानि कि पोलेर हामी खानेछौँ। तपाईँहरू पनि हेर्दै जानु होला, एकदमै आनन्द आउँछ। यो चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, त्यो पनि म तपाईँलाई देखाउने छु। एकदम बढियाले हामी निमक खोर्सानी हालेर मजाले हा मजाले यसलाई खाने आज बबाल आउनेछ।